देउवाको प्रचण्डलाई फोन आएको थियो भन्ने अहिले चर्चा छ।
एमाले र काङ्ग्रेस मिले पनि काङ्ग्रेस मध्यावधि पक्षमा छैन। त्यही भएर अराजक स्थिति आइसक्यो। अनि त्यही भएर कहालीलाग्दो स्थिति आयो। मैले त अहिले 76 सालमा देखिसकेको थिएँ, यी गणतन्त्रवादीहरू गनाउँछन् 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 गनाउँछन्, जति बढी गनायो त्यति राष्ट्र संस्था आउँछ। उहिले लेखिसकेको मैले किताब, हिम्मत गरेर लेखेको होइन मैले त्यो किताब भन्नु त। केपी ओलीले गर्न यो जुनीमा गर्न सक्दैन, अर्को पुनर्जन्म गरेर आएर अर्को फेरि डेन्टिङ पेन्टिङ गरेर आयो भने भिन्दै कुरा हो। तर केपी ओलीले यो जुनीमा देशको उन्नतिप्रति समृद्ध नेपाल र सुखी नेपाल के भन्छन् नि, त्यो शब्द उनले सुगाले भन्छ, राम कहो भन्छ नि, श्रीकृष्ण कहो भन्छ सुगाले, त्यो सुगा रटाइ मात्रै हो केपी ओलीको। त्यो धेरै मान्छेको नारी छामिसक्यो के। तिनवटा दलको नेताहरूलाई मैले के अनुरोध गरेँ भने बेलायतको सिस्टम हेर्नुहोस् न, संसदबाट पारित भएर राजा हुन्छ क्या, महाराजा हुने पनि राजा हुन्छ। तपाईँले पनि संसदबाट पारित गरेर गर्नुहोस् न, संसदबाट पारित गरिदिएपछि हिमानी पनि हुन सक्ने भइन्, अथवा पूर्णिका पनि हुन सक्ने भइन्, अथवा हृदयेन्द्र हुन सक्ने भयो, अथवा कोही हुन सक्ने भयो। यिनीहरूको विकल्पमा अर्को मान्छेको राम्रो मान्छे जङ्गबहादुर जन्माउन सक्छन्। सेनाले टेकओभर गरेर नागरिक समाजको नेतृत्वमा सरकार बन्न सक्छ र एमालेको पार्टी सभापति विद्यादेवी भण्डारी भइन् भने नेपालमा राष्ट्र संस्था आयो भने बुझ्नुहोस्। उनले अब
तर केपी ओलीले भनिसक्यो 15-20 वर्ष एमालेमा कसैले आँखा नलाए हुन्छ, म अझै तगडै छु, युवै छु भने।
होइन 15 होइन उहाँ बाचुन्जेल त हो, इतिहास पढेर आइज भनेर भनेका थिए नि एकपल्ट त उसलाई, त्यसैको पुरस्कार पाएका यिनले केही लछरपाटा लगाउन सक्दैनन्। जुन शिक्षा मन्त्रीको त जुन छ नि काम, यिनले केही गर्दैनन्। यिनी केपी ओलीको रबर स्ट्याम्प भन्दा बाहिर केही हुँदैनन्।
देउवाको प्रचण्डलाई फोन आएको थियो भन्ने अहिले चर्चा छ। के हो, उहाँबाट फर्काइसी आएर फेरि सरकार चेन्ज गर्नुपर्छ भन्ने तयारी हो कि के हो?
होइन, त्यो त म उपचार गर्न जाँदैछु। अब यो केपी अलिअलि छन् कि छ, फेरि मध्यावधि घोषणा गर्दैला, यसो विचार गर्नु। दुईपल्ट घोषणा गरेको थियो, अनि त्यहाँ दुःख पाएँ हामीले धेरै। अनि त्यो चाहिँ विचार गर्नु है अलिकति, त्यहाँनिर सिचुएसन के भने मलाई खबर गरिहाल्नु होला नि, फेरि त्यहाँ मध्यावधि घोषणा गर्नु दिनु भएन भन्ने कुरा आउँछ क्या। एमाले र काङ्ग्रेस मिले पनि काङ्ग्रेस मध्यावधि पक्षमा छैन, तर केपी ओलीले ह्याट्रिक गर्न खोज्दैछन्। यसो मौका पाउने बित्तिकै संसदबाट उनले मध्यावधि घोषणा गरिदिन सक्छन्, मलाई त्यो लाग्छ क्या, किनकि स्वभावै त्यस्तै छ, उटपटाङ गर्ने खालको त्यो। त्यही भएर त्यो चाहिँ त्यो कुनै क्षणक देखेर अथवा अर्को तपाईँले स्वास्थ्य उपचार गर्न जाँदाखेरि यसो भेट्ने कर्ची गर्ने हुन्छ नि त। पहिले विरोधी हुँदा पनि जब डडेलधुरा गएको थियो केपी ओली, शेरबहादुर देउवालाई फोन गरेर तपाईँको जिल्लामा आएको छ भने फोन त गरेँ नि त, त्यो कर्ची निभाएको क्या, त्यो जाने बेलामा यसो भेटघाट गर्ने। तर के हुन्छ भने तपाईँ पनि कहिले मन लिडरसिप, लिडरले के गर्ने भने तपाईँ कोहीसँग कुराकानी गरिरहेको छ भने ल अब भयो जाउँ भने होइन, तपाईँसँग पछि पनि फेरि भेट्छु है भन्नुपर्छ अरे के। भेट जोसँग तपाईँ पनि भेट्न त्यही गर्नु, हामी सिकाउँछु कि पढाउँछु लिडरले कसरी व्यवहार गर्ने भनेर। जोसँग पनि तपाईँले कुरा गर्नु इन्डिङ गरिसकेपछि ल अब भयो जाउँ भने होइन, आज कुरा सकियो, पछि तपाईँसँग फेरि म सम्पर्क गर्छु है भन्ने अरे के। त्यति भएपछि उसले ए यसले यसो भनेछ, कहिले फोन गर्ला कहिले बोलाउला भनेर पर्खेर बसिरहन्छ क्या। लिडरले त के अरे टेक्निक हो, लिडरको बोल्ने टेक्निक। त्यस्तै लिडर हुन् उनी पनि, उनले त्यो बोल्ने टेक्निक किन भरे के ठेकान यतातिर पाखा लाउनु खोज्यो भने त
तर त्यो फोनको चर्चासँगै अहिले गगन थापा भन्दैछन् पर्यो भने हामी सरकारबाट बाहिरिन्छौँ, कतै केही न केही दालमा कुछ काला छ कि भन्ने आशंका गरिएको छ कि डाक्टर साहब?
होइन गगनको त तपाईँले आजै बालुवाटारको छेउछाउमा गएर नेमिसन केटाहरूले आन्दोलन गरे नि होइन, गरेछ नि त। अब त्यो बिचरा शेरबहादुर देउवाले हिजो आज स्ट्याटस आएको छ त, पहिले गिरिजाबाबुले त्यो मातृका यादवलाई गेट आउट भनेर निकाले मन्त्री परिषदको उसबाट। प्रचण्डलाई फोन गर्दाखेरि प्रधानमन्त्रीले अल इन अल हुन्छ, मैले केही गर्न सक्दिनँ भनेर होइन। यसपालि पनि उसलाई गेट आउट भनेर निकालेपछि के गरेको भने देउवालाई फोन, देउवाले के भने प्रधानमन्त्री अल इन उसको इच्छाको कुरा हो, म प्रधानमन्त्री भयो भने तपाईँलाई फुल मन्त्री बनाउँछु भन्ने अरे भनेर भन्छ नि त होइन। बरु म त्यहाँ चाहिँ केही गर्न सक्दिनँ भन्ने अरे भनेर आउँछ त्यो। अब त्यहीजना तामाङजी होइन, उसलाई हटाएको, अनि उहाँलाई हटाएको छ।
कान्छाराम तामाङ।
अब त्यो त्यसले गर्दा के देखिन्छ भने त्यो हटाएको कुरा उनलाई सान्त्वना दिन पनि गगन थापाले त्यो बोल्नु परेन, नत्र फेरि तिनीहरूको मान्छेले फेरि गगन थापा लखट्छ नि त। फेरि गगन थापाले तिनलाई सान्त्वना दिन मात्रै बोलेको हुन्, नत्र गगन थापालाई गन गन मात्रै, उनको पावरै छैन। 25 भोटेले के गर्छ उसले, के भन्छ शेरबहादुर देउवाले सरकार छोडेन भने हामी संसदको नेता चेन्ज गर्छौँ भनेको छ। कसले? तामाङले। सुन्नुभयो नि त भनेको। तर संसदको नेता त्यतिकै एउटा भोट दुइटा भोटले त हुँदैन। अब त्यो मैले त्यही भन्नु तपाईँलाई के भने यो उसले त्यसो भन्नु, गगनले त्यसो भन्नु, यी सबै कुरा हेर्दा शेखर कोइराला प्रधानमन्त्री भइदियो भने राष्ट्र संस्थालाई सेरेमोनियल रूपमा 47 सालको संविधानको जस्तो अथवा बेलायतको अस्ति भर्खर बेलायतमा गएर हेरेर आएछन् शेखर कोइराला कसरी त्यहाँ राजाको संसदले कसरी राजालाई चयन गर्छ भन्ने कुरा, महारानीलाई कसरी चयन गर्छ उनले पढेर बुझेर आएछन्।
भनेपछि उनको दिमागमा उसले के भन्छ भने हिन्दू धर्मको जुन छ नि राष्ट्रियताको कुरा, हिन्दू धर्मको कुरामा अनि ट्रेनको अन्तिम डब्बामा चाहिँ राजा बसिरहेको हुन्छन् भनेको नि त उसले। त्यो त एकदम मिठो कुरा गरेको नि त। त्यसले गर्दा कतै न कतै शेखर कोइराला आयो भने अथवा विद्यादेवी भण्डारी आयो भने त्यो हुनसक्छ। अब तपाईँले भन्नुभयो विद्यादेवी भण्डारीको बारेमा उसले खण्डन गरे भन्नुभयो होइन जगमान गुरुङले, तर जगमान गुरुङले खण्डन गरेको मलाई उसले पठाएको होइन भनेर भनेका हुन्, तर उनले चाहिँ कसरी थाहा पाए त उनी राजाको समर्थक हुन् भनेर? त्यसो भए त्यो प्रश्न सोध्नुहोस् न उहाँहरूलाई, खण्डन गर्दाखेरि पत्रकारले क्रस क्वेसन गरेन होला,
भोलि अब संसदमै शिक्षकहरूका माग लगायत चिकित्सक सङ्घका माग, आम जनमानसका गुनासोलाई सम्बोधन गर्ने गरी प्रधानमन्त्रीले सम्बोधन गर्ने अरे के निस्किन्छ त्यहाँबाट निष्कर्ष चाहिँ?
केही निक्लिँदैन, गफ दिन्छन्, एक घन्टाको बोल्लान् होइन, आज बोल्ने मुड छैन भनिहाल्नु देखिहाल्नुभयो, गफ दिनुहुन्छ, राष्ट्रियताको कुरा फेरि गर्नु, किन आज राष्ट्रियताको कुरा गरेर अलिकति अनि विदेशमा बस्नु पर्छ नि, यहाँ आएर कमाउने गर्ने भनेर दुईवटा कुरा गरेर उसले राम्रो पोजिटिभ कुरा गरेर त्यो राम्रो हो क्या।
भोलि बोल्न होला।
फेरि उनको त्यो आज कसैलाई गाली गर्ने यो गर्ने गरेको छैनन्। हेर्नुहोस् आज के उसले चाहिँ यति वर्षको त्यो भनेर घुमाएर भने, राज संस्था राणाकाल यति वर्ष यति वर्ष गरेर भने त त्यो कुराहरू ठिकै हो। तर यिनले एउटा कुरा चाहिँ के भन्यो भने नि, तपाईँले गर्न चाहिँ सक्नु भएन नि त, फेरि आफूले तपाईँलाई गर्न सक्नुहुन्छ भनेर गणतन्त्रलाई भोट हालिदिएका हो नि जनताले त, तर तपाईँ गर्न सक्नु भएन, तपाईँ गर्न सक्नु पनि हुन्न, यो म ग्यारेन्टी ठोकेर दिन्छु। फेरि केपी ओलीले गर्न यो जुनीमा गर्न सक्दैन, अर्को पुनर्जन्म गरेर आएर अर्को फेरि डेन्टिङ पेन्टिङ गरेर आयो भने भिन्दै कुरा हो। तर केपी ओलीले यो जुनीमा देशको उन्नतिप्रति समृद्ध नेपाल र सुखी नेपाल के भन्छन् नि, त्यो शब्द उनले सुगाले भन्छ, राम कहो भन्छ नि, श्रीकृष्ण कहो भन्छ सुगाले, त्यो सुगा रटाइ मात्रै हो केपी ओलीको। त्यो केपी ओलीलाई पनि तर यो कुरा थाहा छ म गर्न सक्दिनँ भनेर, तर के गर्नु, यहाँका मूर्ख जन नागरिकहरूलाई त त्यही कुरा रटाइदिइराख्नु पऱ्यो नि त, अनि त्यो कुरा मक्ख एकछिन त मक्ख पर्छ नि त। त्यसैले केपी बा तपाईँले सक्नुहुन्न, मैले नसकेर भनेर शिक्षा मन्त्रीले राजीनामा दिए, तपाईँले पनि नयाँ केही चमत्कारिक काम गर्ने हो कि हो, तपाईँले सक्नुहुन्छ। तपाईँले शासन आफ्नो हातमा लिएर हिटलर प्रवृत्तिमा जानुभयो भने मध्यावधि घोषणा गरेर भन्ने संसद भङ्ग गरिदिएर अनि सबै शासन आफूले लिएर झ्यापझुप विकास गर्न खोज्नुभयो भने काङ्ग्रेसलाई माओवादीलाई सबैलाई खुवाइरहनु पर्दैन नि त, एक्लै खान पाइन्छ, एक्लै अब पेट भरिसकेको छ अनि अब विकास गर्न जान पाइन्छ। नत्र त यो संसदीय व्यवस्थाले अलिकति यताउता गर्ने बित्तिकै हटाइदिइहाल्छन्। यही व्यवस्था अन्तर्गत रहेर तपाईँले म यो गर्छु भन्ने जुन सुगा रटाइ रट्दै हुन्छ नि, त्यो सुगा रटाइ जस्तो मात्रै हुन्छ। तपाईँको जीवनमा म तपाईँलाई च्यालेन्ज दिने भए तपाईँको जीवनमा तपाईँले अब केही लछरपाटा लाउन सक्नुहुन्न।
केपीले त अनि हिजो मात्रै राजालाई तथानाम गाली गरिरहेछन्,
गर्छ। राजा ज्ञानेन्द्रलाई गाली गरे, राजा ज्ञानेन्द्रलाई गाली गरेका छन्, राजा वीरेन्द्रलाई कहिले गाली गर्छन्?
त्यतिखेर टेलिभिजनभित्र छिरेका पुलिसले बसेका, त्यतिखेर न्युज लेखेका, टेलिफोनको तार काटेर लगेको राजा ज्ञानेन्द्रले अझै फिर्ता गरेका छैनन् भनिरहेछन्
त्यही त मैले के संवैधानिक सुन्नु, संवैधानिक राज संस्था भनेको राजा ज्ञानेन्द्र होइन नि त। फेरि उसले राजा ज्ञानेन्द्रलाई गाली गरेका छन् के?
होइन।
तपाईँ त्यो विचार गर्नु न, राज संस्थालाई पृथ्वीनारायण शाहलाई गाली गरेका छन्, महेन्द्रलाई गाली गरेका छन्, वीरेन्द्रलाई गाली गरेका छन्, सुन्नुभएको छ? दिपेन्द्रलाई पनि उसले गाली गरेका छन्। दिपेन्द्र बिचरा कसले मार्दै त्यसलाई भनेका छन्, दिपेन्द्रको पक्ष बोलेका छन्, त्यो पनि युवराज थियो नि त होइन भन्नु त। यो भनिसकेपछि के छ भने राज परिवारभित्रका सबैजनाको विरोध गरेको भए उनी राज संस्थाको विरोधी हुनु भन्ने हुन्थ्यो। उनले खालि ज्ञानेन्द्रको मात्रै विरोध गरिरहेछ, ज्ञानेन्द्र त भारतले पनि मन पराइरहेको छैन। तपाईँलाई मैले कतिपल्ट भनिसकेँ, भारत राजा ज्ञानेन्द्रलाई ल्याउन चाहँदैन। हिर the baby king भनेर गिरिजा बाबुले किन भनेको थियो त? गिरिजा बाबुले बेबी किङ भन्दाखेरि केपी ओलीले त्यतिखेर विरोध गरेर सुन्नुभएको थियो? कहिले सुन्नुभएको थियो? सुन्नुभएको थिएन। अर्को तपाईँलाई बताइदिन्छु, आजै तपाईँले कान्तिपुरमा एउटा एकजना पहिलेको त्यो आयोगको अध्यक्षको इन्टरभ्यू आइरहेछ, उहाँले के भन्नुभएको छ त भन्दाखेरि राजालाई कारवाही गर्न सिफारिस गरेको थियो उसले, कानुन बनाएर भए पनि कारवाही गर्नु भनेर त्यो वैशाख त्यसको आन्दोलन पछाडि आजको जुन छ नि त्यसमा। तर त्यतिखेर जुन दिन उनीहरू राजालाई कारवाही हुन्छ भनेर पत्रकार सम्मेलन गरे, त्यसको भोलिपल्ट गोर्खापत्र मेन न्युज पनि छापे राजालाई कारवाही हुने भनेर। तर त्यही दिन पत्रिकामा छापिएकै दिन केपी ओली परराष्ट्र मन्त्री अथवा गृहमन्त्री के थिए है त्यतिखेर, केपी ओलीले के भन्यो भनेदेखि राजालाई कारवाही हुँदैन भनेर भाषण गरे। त्यो आयोगको प्रतिवेदन त्यत्तिकै थन्क्यो।
तर भनेपछि तपाईँको भनाइअनुसार
कि तपाईँले भन्नुहोस् न, के केपी ओलीले राजालाई कारवाही हुँदैन भने किन बोले त्यतिखेर त?
भनेपछि अहिले पनि केपी ओलीको ज्ञानेन्द्रप्रति मात्रै आक्रोश हो, राज संस्था चाहिँ कुनै न कुनैमा रूपमा चाहन्छन्, त्यही भएर अहिलेको यो माहौल तताइरहेछन् भन्ने तपाईँको आकलन हो।
हो त, तपाईँले भने त मामला तताएर अनि लोकतन्त्रको उत्सव मनाए, गणतन्त्रको उत्सव त मनाएनन्, यत्रो मान्छे बोलाए।
तर यो विश्वास गर्ने वातावरण छैन नि,
गणतन्त्रको दिन बोलाइदिएको भए चाहिँ र गणतन्त्रमा कुममा कुम जोडेर माओवादीसँग हिँडेको भए चाहिँ म अनिखेर अब यिनी पनि राष्ट्र संस्था नचाहने रहेछन् भन्ने हुन्थ्यो। किन गणतन्त्र कसरी गर्छन् भने होइन, त्यो अब तपाईँले यसलाई उत्सवको रूपमा मनाइसके, 1 लाख मान्छे बोलाएर यो उत्सवमा जाउँ भनिसके, लोकतन्त्र भन्ने शब्दको मात्रै उसले प्रशंसा गरिरहेछन् र विदेशको नागरिकहरू आऊ भन्छ, राष्ट्रियताको लागि हामी त्यो विदेशी दलालहरू बचाउँ भनेको छ।
त्यो पनि गर्लान् फेरि गणतन्त्र दिवस आउनै बाँकी छ नि।
विदेशी दलालबाट बचाउँ भन्ने त राज संस्था पनि हो नि त। वीरेन्द्र पनि विदेशी दलालबाटै गोपी क्याच भएका, मदन भण्डारी पनि विदेशी दलालबाटै ट्र्यापमा परेका। विदेशी दलाल भन्दाखेरि त माधव कुमार नेपालको याद आउँछ, प्रचण्डको याद आउँछ, बाबुराम भट्टराईको याद आउँछ नि त हामीलाई पनि।
अब उनले भन्छन् त राजतन्त्रतिर फर्किने त कुनै सम्भावना छैन, यस्तो सपना नदेखेन।
तन्त्र, त्यही त तन्त्र भनेर राजतन्त्र र राज संस्थामा फरक छ क्या फेरि। यहाँ राजतन्त्र भनेपछि राजाले शासन गर्ने, त्यसलाई राजतन्त्र भनिन्छ। पोलिटिक्स साइन्स हामी पढाउँछौँ नि त, पढाएको नि त होइन। उनले राजतन्त्रतर्फ फर्किने कुरा छैन भने एकदम ठिक भनेको, किनभने राजतन्त्र भनेको शब्दको परिभाषा के हो भने राजाले शासन गर्ने। तर राजाले म शासन गर्छु भनेकै छैन। राजाले अस्ति के भने फागुन के अरे वैशाखको 1 गते म संवैधानिक राज संस्थाको पक्षमा छु भने भनिसके त। अनि संवैधानिक राज संस्था भनेको के हो त? राजाले कुनै अधिकार प्रयोग नगर्ने भनेको। भनेपछि अझ मैले तपाईँलाई अस्ति भनिसकेँ, केपी बल्ला पनि अथवा यी तिनवटा दलको नेताहरूलाई मैले के अनुरोध गरेँ भने हेर्नुहोस् है, बेलायतको सिस्टम हेर्नुहोस् न, संसदबाट पारित भएर राजा हुन्छ क्या, महाराजा हुने पनि राजा हुनुपर्ने। तपाईँले संसदबाट पारित गरेर गर्नुहोस् न, संसदबाट पारित गरिदिएपछि हिमानी पनि हुन सक्ने भइन्, अथवा पूर्णिका पनि हुन सक्ने भइन्, अथवा हृदयेन्द्र हुन सक्ने भयो, अथवा कोही हुन सक्ने भयो भनेपछि मैले नाम तपाईँलाई दिएको। अब यहाँ के छ भनेदेखि जो राजतन्त्र चाहन्छन् उनीहरू ज्ञानेन्द्र चाहन्छन्। हामी चाहिँ कसो भने
अनि स्वयं ज्ञानेन्द्र चाहिँ राज संस्था चाहन्छन्, कसरी?
त्यही त उनले त्यही त अब त्यो मान्छे त धेरै धेरै गुलामी गर्नेहरू छ नि त। अब धेरै गुलामी गर्ने जस्तो पञ्च हेर्नुहोस् न तपाईँले ल्याएका जगमान गुरुङजीलाई हामी गुरु जस्तो मान्छौँ। जगमान गुरुङजीको एउटा टिकटकमा आइरहेको छ, पहिले पनि मैले भनेको थिएँ, उहाँले के भने पञ्चहरूले राज संस्थाहरूले ल्याइदिनु भयो त पहिले जोगाइहाल्थ्यो नि, पञ्चहरूबाट आउँदैन हामीहरूले ल्याउने हो भन्ने तर्क दिइरहेको छ नि उसले, एकदम तर्क राम्रो दिइरहेको छ। किनभने राज संस्था पञ्चहरू चाहिँ राजतन्त्र खोज्छन्, उनीहरूको त्यो त्यस्तै त्यही खुन रगत नै त्यस्तो छ कि यो नवराज सुवेदी भन्ने मान्छे जतिखेर मैले 76 सालमा नेपालको राज संस्था फर्किन सक्ने 101 कारणको किताब लेखेको थिएँ, त्यतिखेर यिनले राजाको विरुद्धमा किताब लेख्दै थिए। यही मान्छेहरू चाहिँ तपाईँले यिनको आफ्नो बायोग्राफीमा हेर्नुहोस्, राजाको विरुद्धमा कुरा गरेका छन्। ज्ञानेन्द्रलाई त यति नराम्रोसँग भनेको छ नि त किताबमा। यही नवराज सुवेदी जतिखेर भन्नु, जतिखेर यो विजय मिश्रले 2076 सालमा नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण भनेर लेख्दै थिए, त्यतिखेर आजको राजाको आन्दोलनको विशेष पात्र नवराज सुवेदी भन्ने 3 पटक गृहमन्त्री बनाएको, पटक पटक पञ्चायतले मन्त्री बनाएको व्यक्ति राजा ज्ञानेन्द्रलाई खैरो खनेर आफ्नो बायोग्राफी लेख्दै थियो। तर अब के भने जब अब मौसम आयो अनि मौसममा के हुन्छ, भ्यागु त निक्लिन्छ नि, जब पानीको बर्सात सिजन हुन्छ भ्यागु म्या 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 गरेर निक्लिन्छ नि त। अब त्यो अब के भने ती पञ्चहरू तपाईँ कमल थापाले एकपल्ट गणतन्त्र कुरा गर्न थालेको थिएन एउटा पत्रकारसँग गएर, अब म फेरि अब गणतन्त्रतिर भनेर एउटा राम्रोसँगले कुन सिद्धान्त पोलिटिकल सिद्धान्त ल्याएर गफ दिएको थिएनन्। अहिले त फेरि अब आएर कहाँ आयो त भन्दा यहाँ आयो है। तपाईँले यो सबै हेर्दा के दिन्छ नि, मौसमी पात्रहरू जुन हुन्छ नि हिन्दू धर्मको लागि 20-25वटा सिट कतिवटा पाए संसदमा कमल थापा, तर त्यो कति अरबमा बेचे भनेर त ब्लेम लागिरहेछ नि त। अब त्यसरी त्यस्ता मान्छेहरूको कुरा नगर्नुहोस्। तर मैले के भने हो, अब यहाँ मान्छेले बुझाउनु, राष्ट्र संस्थावादीहरूले राजाको जुन कोर टिमको मान्छेहरू छन् नि ती आउटडेटेड औषधिहरू मात्र छन् क्या, काम नलाग्ने। हेर्नु
तर राजाले नयाँ अरू मान्छे पनि ल्याउन सक्दा रहेछन्, प्रायः त्यस्तै मान्छे बोकेर हिँड्दा रहेछन्।
त्यो त अब त्यस्तै मैले त त्यो तारानाथ राणा भाट छ नि त, तारानाथ राणा भाटले भटाटट गरेर जुन गरेको थियो नि त, तारानाथ राणा भाटसँग एकपल्ट मैले भेट्न गएँ, तपाईँले यत्रो गर्नुभयो, राजालाई त बचाउनु भयो भयङ्कर उ गरेर। ज्ञानेन्द्र राजाको सबैलाई मिलाएर हिँड्ने खालको छैन कि, अलिकति हठी स्वभावको भनेर मान्छेले, अलिक सनक स्वभावको, जिद्दी स्वभावको, राजा भएर कहीँ जिद्दी हठी हुन्छ। राजाले त मैले के भने हिन्दू धर्ममा राजाको एउटा ठाउँ छ। मैले के भनेको छु, मेरो तर्क के थियो भने विश्वमा क्रिस्चियन धर्मको पनि राजा छ, मुस्लिम धर्मको पनि राजा छ, बौद्ध धर्मको पनि राजा छ। एउटा हिन्दू धर्मको राजा नेपालमा थियो, त्यसलाई चाहिँ फ्याले यो गलत गरे भने मेरो तर्क। तर सबै बौद्ध धर्मको राजाले पनि बौद्ध धर्मको संस्कार अनुसार बसेको छ, मुस्लिम धर्मको राजाले पनि मुस्लिम धर्मको संस्कार अनुसार बसेको छ, अथवा क्रिस्चियन धर्मको राजा पनि क्रिस्चियन धर्मको संस्कार अनुसार बसेको छ। तर नेपालको हिन्दू धर्मको राजा हिन्दू संस्कार अनुसार बस्ने कि नबस्ने? नेपालमा हिन्दू राजाको विशेषताहरू के के छन् त? कि यो राजा ज्ञानेन्द्रले सबै विशेषताहरू पुरा गरेका छन्? मलाई लाग्दैन पुरा गरेका छन्।
मानिस।
जनसम्पर्कै छैन, खालि मुल्टो हल्लाएर मात्र राष्ट्र त आउँदैन नि त। अनि त्यो जनसम्पर्क विहीन छ, जुन रिङमा हुन्छ नि, जुन रिङ, ती रिङहरू प्रशंसा गर्ने, अनिखेर राजाको जय जयकार गर्ने, प्रशंसा गर्ने, त्यो त के परम्परागत सिस्टमको मान्छेहरू छ। अहिले त अहिलेको जुन युवा छन्, जुन एमालेका अहिले युवा आयो नि आज तपाईँले हेर्नुभयो भने, त्यस्ता युवाप्रति युवाले राजाको बारेमा ओहो राजाले यस्तो पो गर्यो त सोच्नुपर्ने दिन हो नि त। तर यहाँ छैन। यहाँ के देखिन्छ भनेदेखि हामी जस्तो मान्छे 76 सालमा कि त जतिखेर राजतन्त्र यति कुरै थिएन, तपाईँले त त्यतिखेर मैले तपाईँले थाहा त्यति चर्चा थियो त, कहाँ थिए राजा लिङ्गदेनले पनि त्यो कुरा गर्दैन थिए, अर्को को पनि कता कुरा गर्दै कता सबै सबै यता छरपष्ट भइसकेको थिए। मैले मेरो आफ्नो भिजन राखेर यो आउँछ एक दिन भनेर टक्क लेख्दै थिएँ। आज जगमान गुरुङ जतिखेर मैले त्यो किताब लेखेको थिएँ त्यतिखेर जगमान गुरुङ त्यो प्रज्ञा प्रतिष्ठानमा एमालेबाट पठाइएका उपकुलपति थिए है, तपाईँलाई भन्दा एमालेबाट पठाइएका मान्छे थिए। उनलाई मैले त्यो प्रज्ञा प्रतिष्ठानमै गएर मेरो किताब दिएको थिएँ मैले पढ्न भनेर। त्यो त्यतिखेर भन्नु उनी जतिखेर उपकुलपति थिए, उपकुलपतिको टेबलमै मैले गएर उहाँलाई मैले आफ्नो किताब दिएको। त्यतिखेर उहाँले मलाई चिन्नु भएन होला, एउटा कुन चाहिँ मधेसीले लेख्यो भने मिश्र देखेँ मधेसी भनेर लाग्यो होला उसलाई होइन, अनि त्यो सोच्यो होला नि उसले होइन, अथवा के सोच्यो थाहा छैन। तर पछिल्लो चरणमा जब उनी राज संस्थाको भक्त भएर आयो नि, कतातिर त्यो किताबको बारेमा सुनेको छु, उहाँलाई मलाई फोन गरेर धन्यवाद दिनुभयो, बधाई दिनुभयो। उहाँले के भन्नुभयो थाहा छ, 101 कारण त त्यो कंस के अरे उसको छ नि, कृष्णको भगवान्को कुरा गरेर, कृष्ण भगवान्ले एउटा मान्छेलाई मार्नु पर्दाखेरि 100वटा गल्ती गरिसकेपछि अनि बल्ल 101 पुगेपछि मार्ने भनेको थियो। तपाईँ ठ्याक्कै 101ले अब यो सरकार अब यो गणतन्त्र गयो भनेर उहाँले तर्का दिएर मलाई चाहिँ एकपल्ट कफी खान भेटौँ भन्नुभएको थियो। तर मैले के भने भने कफी चाहिँ धेरै ठाउँ खाइसक्यो, धेरै मान्छेको नारी छामिसक्यो क्या। अनि त्यो छामिसकेपछि जो अगुवा छ राजा ज्ञानेन्द्र, उसैको टेक्निक, उसको जुन खटाइ क्या, त्यो खटाइ के चाहिँ उनलाई मलाई एउटा के लाग्छ भने त राजा पनि बाठा त बाठै होला नि, किनभने भारतले मलाई हटाइदिएको, भारतले नल्याएसम्म यी फ्याउराहरू ल्याउने होइन मलाई भनेर यसो अलिअलि आन्दोलन गरिरख न भने मात्रै लगाएको होला जस्तो लाग्यो क्या। तिमीहरूले गरेर चाहिँ म आउनेवाला होइन भन्ने राजालाई थाहा छ। जसले हटायो त्यसले ल्याइदिए मात्रै म आउन सक्छु भन्ने राजालाई।
तर जगमान गुरुङले त भनिसके यो जेठको 15 गते गणतन्त्रको जन्मदिवस हो, अब यही 82 सालको जेठ 15 गते नै यसको अन्त्य हुन्छ, हामी अन्त्य गर्छौँ भनिरहेको छ।
अनि कुन आधारमा गर्ने छ? मास निकाल्नु पर्यो। मास त अहिले
होइन, तान्त्रिक विधि दुनियाँ दिवाना छ, त्यसैबाट हुन्छ यो भनिरहेछन्।
सुन्नु न, तान्त्रिक विधि भएको भए त उनले त यो आजको दिन आउनु 11 गते जुन आज उत्सव मनायो त्यही दिन तान्त्रिक विधि लगाएर नहटे बनाउन सक्नु पर्थ्यो नि त। खै त्यतिखेर तान्त्रिक विधि कहाँ गयो त? ती तन्त्र मन्त्र गर्नेहरू त्यतिखेर कहाँ गए?
अब पछि 19 गते गोरखकालीमा फेरि
तन्त्र मन्त्र सुन्न, तन्त्र मन्त्र लागू हुने भयो त, राज संस्थाले तन्त्र मन्त्र लागू गर्ने भयो त दरबार हत्याकाण्डै हुँदैन थियो नि, हुन्थ्यो त?
होइन, त्यतिखेर अब गल्ती भयो होला, अहिले सुधार्ने होला नि त त्यो परिस्थिति।
कसैले के गल्ती होइन? अनि अब जगमान गुरुले अब सुधारेर त्यो गुरुहरूको जुन नाम उहाँले दिइरहनु भएको छ, त्यो गुरुहरूले त्यस्ता गुरुले धेरै पटक धेरै कुरा भनिसक्यो हामीलाई। म त धेरै किसिमका गुरुलाई भेटिसकेँ, म त त्यो काली बाबालाई त विश्वास गर्दिनँ।
भनेपछि यो जेठ 15मा यो गणतन्त्रको अन्त्य हुने सम्भावना छैन जगमान गुरुङको अनुसार भने।
होइन, यसो गणतन्त्रको अन्त्य भन्दा पनि नेताहरूको चाहिँ हुन्छ, किनभने यो नेताहरू जुन छ नि, जनता चाहिँ रिसाएको किन छ भने राजा नभएर रिसाएको होइन के, यी नेताहरू एमाले काङ्ग्रेस माओ नेताहरू धेरै भ्रष्टाचारी भए, कमिसनखोरी भए, देश विकासभन्दा परिवारवाद होइन, झोलेहरूको पक्क गर्ने भए, आफ्नो नजिक मान्छेलाई बचाउने भए, अरूलाई पेलेर जेलमा हाल्ने भए, यो चाहिँ डेमोक्रेटिक नर्म्स भएन, यो ब्ल्याक डेमोक्रेसी हो। यो ब्ल्याक डेमोक्रेसीबाट मुक्ति पाउनुपर्छ भनेर जनआन्दोलन हुनसक्छ। फेरि यिनीहरूको विकल्पमा अर्को मान्छेको राम्रो मान्छे जङ्गबहादुर जन्माउन सक्छन्, सेनाले टेक ओभर गरेर नागरिक समाजको नेतृत्वमा सरकार बन्न सक्छ, हिन्दू राष्ट्र आउन सक्ला। तर त्यही हिन्दू राष्ट्रको फेरो पक्रेर राज संस्था आयो भने आयो, होइन भने यही पाराले के फेरि पारा पनि फरक हुन्छ, फेरि ल्याउने तरिका विभिन्न छ क्या। अब तन्त्र मन्त्रमा विश्वास गरेर पूजापाठ गर्न थालेर राजा आउँछ भनेर मलाई हाँस उठ्न थाल्यो क्या त्यो, किनभनेदेखि त्यो हुने भए उसले कति गरिहाल्थ्यो नि, गरिहाल्थ्यो। तन्त्र मन्त्रले राजा आउने भए तन्त्र मन्त्र त के, तपाईँले हेर्नु पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि सबैले तन्त्र मन्त्र गर्छन् नि त। राजाको पक्षमा तन्त्र मन्त्र गर्ने मान्छेहरू छैनन्, अथवा के अरे गणतन्त्रवादीसँग तन्त्र मन्त्र गर्ने छैनन्। प्रचण्डले भैँसी चढाएको हो कि त्यहाँनिर गएर पूजा गरेको हो कि त्यो तन्त्र मन्त्र त गरेको हो नि त्यो त।
पूजा गरेको
तन्त्र मन्त्र तपाईँ मात्रै गर्नुहुन्छ, तन्त्र मन्त्र प्रचण्डले गर्न लाउँदैन होला। माओवादीभित्र कति त्यता पण्डितहरू छन् अहिले,
गणतन्त्र बचाउन अर्काले गर्ला होइन।
अर्काले गर्ला होइन। अब त्यसो भनेर त यो त के भने केटाकेटीपना भयो क्या। यो चाहिँ पूजा गर्नुहोस्, त्यो एउटा के अरे गर्ने तरिका हो। तर के छ भने त्यो दायराहरू पार गरिसकेको छ राजा ज्ञानेन्द्रले।
जस्तो तपाईँले भन्नुभएको थियो नि, जगमान गुरुङलाई चाहिँ विद्या भण्डारीकै इसाराबाट अथवा उहाँकै कुनै सङ्केतले राजालाई बोक्नलाई पठाइएको भन्ने जुन एउटा चर्चा गर्नुभएको थियो, त्यो चाहिँ जगमान गुरुङले खण्डन गरेको थियो नि, के भन्नुहुन्छ डाक्टर साहब यसबारे?
अनि उसले आफैले बोलेको छैन त, ल उसले आफैले बोलेको छैन त। मैले के अरे विद्या भण्डारीसँग कुरा गरेको छु, उहाँ पनि राजाको पक्षमा हुनुहुन्छ। हेर्नुहोस् है, विद्या भण्डारीसँग पनि उसले तपाईँ जानुहोस् भन्नै परेन नि। जब विद्या भण्डारीले राजाको पक्षमा कुरा गरिसकेपछि अनिखेर ऊ चाहिँ आइहाल्ने भन्थ्यो, ए राजाको पक्षमा कुरा उनी, मैले के विद्या भण्डारी मात्रै होइन, मदन भण्डारीको भाइसँग नि कुरा गरेको छु भनेको तिमीले भनेको छ नि त तपाईँले। उनकै भयो आज खण्डन गरेर के गर्नु, उनले पठाएको चाहिँ होइन भन्यो होला उसले मलाई, म आफै आएको भने। तर तपाईँ त्यसो तपाईँ आफै आएको भने तपाईँले विद्यादेवी भण्डारीसँग किन सोधेको त्यसो भए त? राजाको पक्षमा हुन्छ किन कुरा गरेको छु मैले भनेको त्यसो भए? मदन भण्डारीको भाइ पनि आउँदै राजाको पक्षमा छ भने किन भनेको तपाईँले त्यसो भए? कसरी भन्नुभयो तपाईँले कुरा? सरी भने थाहा पाउनु भएको त होइन, कुरा गरेर थाहा पाउनु भयो होला। त्यसो भएपछि के भने उहाँले खण्डन गर्नुहुन्छ नि। अब तपाईँले हेर्नुहोस् न, तपाईँले उहाँले आफैले पञ्चले ल्याउन सक्ने भए उसले ल्याउँथ्यो भन्ने भने हो किन? तर अहिले फेरि पञ्चलाई जिम्मा लाउनु भयो त, हिजो कार्यवाहक अध्यक्ष आफू हुनुहुन्थ्यो, अनि त्यही पञ्च के नवराज सुब्बा जिम्मा लाउनु भयो त, अनि आफ्नै बोली टुङ्गो भयो नि त, भयो त। अनि हामी त सुरुदेखि लास्टसम्म हेर्छौँ क्या। मैले तपाईँलाई अघि फेरि कुरा ल्याउनु भयो नि विद्यादेवी भण्डारीको, म फेरि तपाईँ नयाँ कुरा भन्छु, आज कसैले पनि भनेको छैन। नेपाली काङ्ग्रेसको सभापतिमा शेखर कोइराला भयो भने अथवा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री शेखर कोइराला भयो भने र एमालेको पार्टी सभापति विद्यादेवी भण्डारी भइन् भने नेपालमा राज संस्था आयो भने बुझ्नुहोस्। राजतन्त्र होइन, फेरि राज संस्था आयो भने दुइटै सफ्टवेयर,
काङ्ग्रेसको सभापति शेखर कोइराला,
सभापति अथवा प्रधानमन्त्री जुन भए पनि भयो,
एमालेबाट विद्यादेवी भण्डारी पार्टी अध्यक्ष।
विद्यादेवी भण्डारी पार्टी सभापति हुनु पर्यो। भनेपछि अब त्यो सिचुएसन आउँदैछ नि त यहाँ फेरि यतातिर हेर्नुहोस् त, उनले अब
तर केपी ओलीले भनिसक्यो 15-20 वर्ष एमालेमा कसैले आँखा नलाए हुन्छ, म अझै तगडै छु, युवै छु भने।
होइन 15 होइन उहाँ बाँचुन्जेल त हो, बाँचुन्जेल त। अहिले मैले तपाईँलाई के भनेको थिएँ, बिरामी परेर मेरो शिक्षा मन्त्रीले राजीनामा दिएको भन्यो भने होइन, मेरो तर्क के छ भनेदेखि ठिकै छ, शिक्षा मन्त्रीले बिरामी भएर दिएको हो भने त तपाईँ त्यसलाई स्वीकृति गऱ्यो भने त तपाईँ त्योभन्दा बढी बिरामी हो भने मेरो तर्क। उहाँ भन्नुहुन्छ म बिरामी पहिले पहिले थिएँ 2-2.5 वर्ष अगाडि, अहिले म बिरामी छैन। ठिकै छ त, नेपालको डाक्टरसँग मलाई विश्वास छैन, भारतकै अथवा अमेरिकाकै 2-3 जना डाक्टर लिएर आउँ, तपाईँको पनि बडी टेस्ट गरौँ अनि विद्या भट्टराईको पनि बडी टेस्ट, जसलाई पूर्व शिक्षा मन्त्रीको पनि बडी टेस्ट गरौँ, दुईवटा मध्ये को बढी बिरामी छन्, डाक्टरले के भन्छ, कसले बढी औषधि खाइरहेछ, कसले बढी देखभाल बसिरहेछ, यो दुईवटा गरिसकेपछि तपाईँको बढी छ भने त स्वास्थ्य कारण तपाईँको राजीनामा दिनुपर्ने हो त, होइन र भन्नु त? उसको स्वास्थ्य कारण देखाएर राजीनामा दिएको भन्ने तर्क दिँदै हुन्छ भने त सबभन्दा पहिले त राजीनामा तपाईँको आउनुपर्ने हो। मेरो तर्क हेर्नुहोस् है फेरि त त्यो च्यालेन्ज स्वीकार गर्नुहुन्छ त तपाईँले? गर्नुहुन्न फेरि तपाईँ हेर्नुहोस्।
अनि अर्को कुरा, जस्तो प्रधानमन्त्रीले भन्नुभयो उहाँले स्वास्थ्यको कारणले राजीनामा दिनुभयो, तर बाहिर के हल्ला छ भने शिक्षकहरूको आन्दोलन अथवा शिक्षकहरूका मागलाई पुरा गर्न प्रधानमन्त्रीले चाहिँ समन्वयकारी भूमिका नखेलेको हुनाले जुन दिन चाहिँ काम गर्न नसकिने परिस्थिति आउँछ त्यही दिन राजीनामा दिन्छु भन्ने त विद्या मतलब शिक्षा मन्त्रीको पहिलेकै घोषणा थियो, त्यही अनुसार राजीनामा दिएको भन्ने छ नि।
हो, त्यो त त्यही भएर मैले उसले भने पनि, तर उसले चाहिँ के भने उनले शिक्षा, ऊ पनि आफू पनि टिचर हो नि पहिले त, उनले टिचर सर्पखुट्टा सर्पले देख्छ नि त, उसको मनमा पुग्छ। उनले टिचरहरूको पक्षमा माहौल बनाएर केही बजेटहरू थप्नु पर्ने भनेर पहिले अर्थमन्त्रीनिर गए। अर्थमन्त्रीले चाहिँ मेरो घरकै सम्पत्ति जस्तो गरेर उसलाई वास्ता गरेनन्, हँसौलीमा उडाइदिए।
अनि त्यसरी अब अर्थमन्त्रीले टेरेनन्, विष्णु पौडेलले टेरेनन्, अब प्रधानमन्त्रीले जान्छ भने प्रधानमन्त्री गए, प्रधानमन्त्री पनि चुटकिला भनेर एउटा महिलालाई गर्नुपर्ने भने महिला हिंसा भयो क्या त्यहाँनिर, शब्दहरू यसरी पिन्च गरेर प्रयोग गरे, उसलाई सहन शक्ति भएन, बिचराले टपक्क आँसु चुहाए, आफ्नो श्रीमान रविन्द्रजीलाई सम्झिए, मेरो श्रीमान कति शान्त थियो हेर्नु त, कहाँ गएर म यहाँ फसेँ भनेर तुरुक्क आँसु चुहाएर घरमा गएर राजीनामा ठोकेर तुरुन्तै छोडेर गयो क्वार्टर पनि। हेर्नुहोस् त्यो त हो नि त एउटा पनि कम्तीमा। त्यसले गर्दा के थियो भने प्रधानमन्त्री केपी ओली अथवा विष्णु पौडेलहरू यो टिचरहरूको आन्दोलनमा पनि पैसा कमाउनुतिर लागेका छन्। कसरी भन्नु होला तपाईँले फेरि कि जहाँ पैसा देख्यो उनीहरू जान्छ, कमिसन पायो भने जाने हो नि त। जति टिचरको आन्दोलन बढ्यो त्यति प्राइभेट बोर्डिङहरूमा विद्यार्थी बढ्न बढ्छ। अनि अहिले नेपालको टप प्राइभेट बोर्डिङहरू हेर्नुहोस् त 90% त नेताहरूकै छ त। अनि नेताहरूलाई फाइदा हुने आफ्नो कम्युनिस्ट पार्टीको एमालेको नेताहरूको पनि छ बोर्डिङहरू। अनि उनीहरूलाई फाइदा हुने भएपछि किन यो सरकारी स्कुललाई सहयोग गर्ने? बा उनीहरूलाई आरोप लगाउनु पाइन्छ टिचरलाई, अनि आफ्नो नेताहरूको बोर्डिङ स्कुलमा विद्यार्थी भर्ना बढ्ने भएपछि त यसलाई लम्बाएकै ठिक छ भन्ने उनीहरूलाई भयो।
भनेपछि शिक्षक आन्दोलनले सरकारले फाइदा लुटिरहेछ।
सरकारले होइन, सरकारका भरौटेहरू जुन नेता छन् नि जसले बोर्डिङ खोलेका छन्, नत्र त शिक्षा त के हो भने म के भन्छ मौलिक हक अन्तर्गत शिक्षाको व्यवस्था छ नि त, 10 क्लाससम्म त स्कुल लेभलसम्म त निःशुल्क भनेको छ नि त। अनि त्यो त निःशुल्क बनाउनु पर्नेमा सरकारले अथवा प्रधानमन्त्रीले मौलिक हककै उल्लङ्घन गर्दैछन्। यत्रो वर्ष भइसक्यो नगरेपछि त को दोषी हुन्छ? अहिलेसम्मको जति सरकार छन् भएका ती सबै संविधान विरोधी हुन्। होइन, अहिलेसम्म भएका सरकार जति पनि छन् नि सरकारमा बसेकाहरू, म केपी ओली मात्रै भन्दिनँ, जो जो प्रचण्ड पनि जो पनि, किनभने तपाईँले शिक्षा सम्बन्धी जुन ऐन बनाउनु पर्ने हो अहिलेसम्म बनाउनु सक्नु भएन, अनि मौलिक हक दिनु भएन। मौलिक हक दिनु नदिनु संविधान उल्लङ्घन कसले गर्यो त? म विजय मिश्रले गर्यो। मौलिक हक नदिएर संविधानको उल्लङ्घन त सरकारले गर्दैछ है।
तर अहिले अब सरकारले शिक्षा मन्त्री नियुक्ति गरिसकेको छ रघुजी पन्त, उहाँले अहिले भर्खर शपथ पनि ग्रहण गरिसक्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ अब बोल्ने भन्दा काम गर्ने हो, शिक्षकको माग वार्ताबाट समाधान गर्छु भनेर।
अनि वार्ता त उसले पनि गरेको थियो त, म योभन्दा अगाडि शिक्षा मन्त्रीले वार्ताबाट गरेको थिएनन्। वार्ताबाट चाहिएको छैन उनीहरूलाई। वार्ता त तपाईँले एउटा कुरा भन्नु न, तपाईँ नै गृहमन्त्री हुनु भने त के अरे अहिले शिक्षा मन्त्री, तपाईँभन्दा अगाडिको शिक्षा मन्त्रीहरूले 10 पटक उहाँसँग वार्ता गरेर 10वटा सम्झौता गरिसकेछन्। त्यो सम्झौता कहाँ कुन टेउमा पहिले खोज्नुहोस्, पहिले त्यो पारित गर्नुहोस् अनि वार्तामा बोलाउनुहोस्। पहिलेका शिक्षा मन्त्रीहरूले गरेका, तपाईँ शिक्षा मन्त्री भएपछि त पहिलेको गरेको त तपाईँको दायित्व हो नि त अब त, होइन र? रघुजी पन्त शिक्षा मन्त्री हुँदाखेरि उनीभन्दा अगाडि शिक्षा मन्त्रीले गरेको सबै सम्झौता जति पनि छन् शिक्षकहरूसँग, ती सबैलाई कार्यान्वयन गर्ने जिम्मेवारी कसको त अब? रघुजी पन्तको। पहिले त्यो कार्यान्वयन गराउनुहोस् न, अनि पो फेरि वार्ता, फेरि वार्ता, फेरि वार्ता। अनिखेर
अहिले त शिक्षा मन्त्रीकै योग्यतामाथि प्रश्न पनि उठाइएको छ। पहिले जुन हिसाबले मन्त्री सांसद बन्छन् भनेर जुन आरोप लागेको थियो, अहिले अब तपाईँको पनि त्यही हो भन्ने प्रश्न गरिरहेको छ नि।
त्यो त होइन, एक दिन दिल्लीको कलकत्तामा यस्तो भनेर भाषण गर्दै बोल्दै थियो त्यहाँनिर, मैले संसदभित्र हेरेको थिएँ, दिल्लीको कलकत्तामा भन्छ, म त दिल्लीमा कहाँ रहेछ कलकत्ता भन्ने ठाउँ भनेर खोजेको भरे त्यो कलकत्ता भनेर दिल्लीको कलकत्ता भारतको भन्ने बोल्दाखेरि चाहिँ स्पिडमा बोल्दा त्यस्तो भयो, टङ स्लिप भयो उसको त होइन।
टङ स्लिप भएको होला त्यो त।
अनि तर के छ भनेदेखि नि उनी त रफु मास्टर हुन् क्या केपी ओलीको। मैले तपाईँलाई पहिले भने 4जना मान्छे त्यहाँ रफु मास्टर छन् केपी ओलीको संसदभित्र। हेर्नुहोस् है, बाहिर चाहिँ महेश बस्नेत अहिले संसदमा छैनन्, तर सूर्य थापा, गोकुल बास्कोटा, यो अनि त्यस पछाडि त्यो अर्को के अरे बैगुनी केटो, यी 4जना रफु मास्टरहरू हुन् त्यहाँनिर, रघुजी पन्त लगायत होइन। यी रफु मास्टरहरूले रफु लगाइदिँदाखेरि इतिहास पढेर आइज भनेर भनेका थिए नि एकपल्ट त्यो उसलाई, त्यसैको पुरस्कार पाएका यिनले केही लछरपाटा लगाउन सक्दैनन्। यिनी शिक्षा मन्त्रीको सुन्नु, शिक्षा मन्त्रीको त जुन छ नि काम, यिनले केही गर्दैनन्। यिनी केपी ओलीको रबर स्ट्याम्पभन्दा बाहिर केही हुँदैनन्।
जस्तो अहिले शिक्षक आन्दोलन चर्किरहेको बेला अन्य आन्दोलनहरू पनि छँदैछन् छिटपुट, तर नेपाल चिकित्सक सङ्घले भोलिदेखि अब सरकारले माग पुरा गर्ने अथवा कानुन बनाउनेतिर त ध्यान दिएन, तर त्यसैको विरुद्धमा अब आकस्मिकदेखि बाहेकका सबै कार्य ठप्प पारेर फेरि आन्दोलनमा होमिने चेतावनी दिएको छ। अब यो अभियान सडक, शिक्षक त सडकमा छँदैछन्, अब चिकित्सक पनि सडकमा आउनु परिस्थिति भएपछि कसरी हुन्छ, के चल्छ?
यसो हो क्या, सरकारले के सोच्यो भनेदेखि नि, सरकारले पेलेर सकिन्छ भने कमिसन, जहाँ कमिसन पाइन्छ त मात्रै काम गर्न थाल्छ सरकार।
तपाईँलाई कमिलाले चिनी भने कमिला कान ठाडो भने जस्तै सरकार चाहिँ के जहाँ कमिसन छ त्यहाँ मात्रै काम गर्न थाल्यो क्या। दुईवटा एयरपोर्ट बनायो, कमिसन कति खायो देखिहाल्नु, जहाँ बाटो बनायो जेमा बनायो क्या कमिसन छ भने काम गरिहाल्छ, कमिसन छैन भने काम गर्दैन। अनि चिकित्सकबाट कमिसन आउने होइन, टिचरबाट कमिसन आउने होइन, हेर्नुहोस् निजामती कर्मचारीबाट कमिसन आउँदैन, जसले गर्दा उनीहरूले के त्यो कामहरू उनीहरूले त्यत्तिकै थन्काएर राखेका छन्। कमिसन आउने काम मात्रै गर्ने गरी नेपालको सरकार बनेको छ क्या। यो देखेछ नि त। अनि के गर्ने, कसैले धम्की देखायो भने गुन्डा लगायो होइन, तस्कर लगायो, हेर्नुहोस् अनेक हुन्छ नि त, तस्करहरूसँग साँठगाँठ गरेर गुन्डालाई यताउता गरेर देखायो, गुन्डाहरू अगाडि पछाडि देखायो, बडी बिल्डरहरू म यति मान्छे ल्याएको छु भन्यो होइन, म मस्ती पैसा खर्च गर्नलाई व्यापारीसँग चन्दा लिएर आन्दोलन गर्यो। अब तपाईँले हेर्नुभयो भने त्यस पछाडि उनीहरूको एउटा अर्को गलत काम चाहिँ के छ भनेदेखि नि, चुट्किला भनिदियो, गफ चुटिदियो, थपडी मार्ने झोलेहरू छँदैछन्, मिडियाले लेखिदिइहाल्छ, अनि त्यति भएपछि मक्ख परेका छन्, त्यही मिडिया हेर्छन् बस्छन्। अनि त्यो त किन अराजकता स्थिति आयो क्या उनीहरूलाई। उनीहरूले त्यो गर्न सक्ने पैसा छैन, अब फेरि हेर्नुहोस् भने पैसा छैन भन्दैछन्, सातो गएको छ यिनीहरूलाई यहाँनिर। अब कमिसन खानुपर्ने ठाउँमा चाहिँ फेरि पैसा भइहाल्छ उनीहरूलाई, तर जहाँ रियल खर्च गर्नु त्यो ठाउँ पैसा, किन स्वास्थ्य क्षेत्र त के हो त, तपाईँले अघि मैले शिक्षाको भने नि मौलिक हक, स्वास्थ्य पनि मौलिक हक छ नि त। तर तपाईँले हेर्नुहोस् त, तपाईँले के भने 1 लाखको दरले त्यो जीवन बिमा के अरे स्वास्थ्य बिमा गरेका मान्छेहरूको कति अरब रुपियाँ तिर्नै बाँकी छ। हस्पिटलहरूले पत्रकार सम्मेलन गरेर हाम्रो पैसा दिएन भनेर पत्रकारलाई गुहारिरहेको छ, हेर्नुहोस् त। अनि त्यो पैसै नभएको पैसाको बिमा कसरी भयो? पहिले यतिजना जतिले बिमा गरेछ त्यतिको लागि चाहिने पैसा स्टक राख्नु पर्दैन। अनि लुटी ल्याउँ भुटी खाउँ भनेको यो सरकार हो, एउटा प्रशासनिक विङ्स मात्रै हो क्या, अलिक दिन बस्नु त्यसमा खाउँ मस्ती गरौँहरू त्यसबाट जाउँ। त्यही भएर अराजक स्थिति आइसक्यो। अनि त्यही भएर कहालीलाग्दो स्थिति आयो। मैले त अहिले 76 सालमा देखिसकेको थिएँ, यी गणतन्त्रवादीहरू गनाउँछन् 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 गनाउँछन्, जति बढी गनायो त्यति राष्ट्र संस्था आउँछ। उहिले लेखिसकेको मैले किताब, हिम्मत गरेर लेखेको होइन मैले त्यो किताब भन्नु त। अब यो देखेपछि के देखिन्छ भनेदेखि साँच्चीकै यो असफल सरकारहरू चाहिँ असफल छन् होइन। यो असफलताले कम्तीमा विवेक प्रयोग गरेर मानिसहरूलाई सेवामूलक भावनाले हेर्ने काम चाहिँ फेरि यिनीहरू गर्दैनन्। विरोध गरेको ल्याएर थुनिदिइहाल्ने, साइबर क्राइम भनेको छ, अर्को के भनेको छ, के भनेको छ, उनीहरूको आफ्नो मान्छेले साइबर। तपाईँ हेर्नुहोस्, तपाईँ आज उपमेयरले भने कि
उपमेयरको प्रसङ्गलाई म जोड्छु।
त्यही त, अब त्यो उनले के भनेको छ भने तपाईँले हेर्नुभयो भने सबैको घटनाहरू हेर्दाखेरि चाहिँ के छ भने उपमेयरले बोलेको तपाईँले हेर्नुहोस्, हामी स्टन्ट
उहाँले भन्नुभयो ठ्याक्कै आजको कार्यक्रममा काठमाडौँको उपमेयर सुनिता डङ्गलले भन्नुभयो, बालेन लक्षित टिप्पणी गर्दै स्टन्टले देश बन्छ, काम स्टन्ट गरेर देश बन्दैन, देश बनाउने हो भने स्टन्ट गर्ने होइन, काम गर्ने युवा बनाऊ भन्दै अलिकति सटायर गरेका छिन्। अनि समस्याको समाधान गर्न एकै ठाउँमा आएर छलफल गरेर गर्ने हो, भाग्ने होइन भन्ने।
त्यति मात्रै भनेको छैन उनले। के भनेको छन्, एमाले ढुङ्गा हान्दैन त्यही भएर पार्टीमा आएको, यसले आगो लगाउँदैन त्यही भएर पार्टीमा आएको भने त्यही भने होइन त। अनि त्यो महेश बस्नेतले प्रहरीको मुखमै आगो मुस्लो हारेको फोटो त भाइरल छ, तिनले हेर्नु भ्याएको छैन क्या त्यसो भए।
त्यतिखेर ऊ एमाले थिएनन् नि त।
त्यही त होइन, त्यो पनि गर्दैन भने कसरी भयो त? इतिहास हेर्नु पऱ्यो नि त, गर्दो रहेछ नि त, पहिले इतिहास छ। म ढुङ्गा हानेर राजनीति गरेको भन्छ बैगुनी केटोले भनेको टिभी भनेछ, त्यो चाहिँ हेर्न भ्याएन क्या। ढुङ्गा हानेर राजनीति गरेर आएको भन्दैछन्, तिनकै सिनियर त्यहाँ रामकुमारी झाँक्री ढुङ्गा हान्दै गरेको फोटो भाइरल छ, अनि एमाले हान्दैन भन्दाखेरि त के भनेको त? त्यो ढाँट कुरा गरेर हुन्छ। स्टन्ट तपाईँले मचाउनु भयो, तपाईँले आज स्टन्ट मचाउनु भयो, एमाले ढुङ्गा हान्दैन भन्नुभयो, तपाईँलाई म 100,000 जना एमाले ढुङ्गा हानेको फोटो ल्याएर देखाइदिन सक्छु। ढुङ्गा हानेर राजनीति गरेको भन्ने मान्छेहरूको म तपाईँको भिडियो देखाइदिन सक्छु। अनि तपाईँले झुट बोल्ने, त्यो झुट बोलेको त स्टन्ट मचाएको होइन त भन्नुहोस् त, त्यो उहाँको झुट चाहिँ स्टन्ट होइन त। त्यसले गर्दा किन त्यो बोल्नु? हामी स्टन्ट मचाउँदैन भनेको ठिकै छ, तर आफू झुट बोलेको त, अनि आफू झुट बोलेर स्टन्ट मचाएर हुन्छ? कुनै जुनसुकै पार्टीले पनि ढुङ्गा हानेको छ, फेरि म तपाईँलाई बताइदिन्छु, राष्ट्र स्वतन्त्र पार्टीले हानेको छैन। यो नेपालमा ढुङ्गा हानेर राजनीति गर्नुपर्छ, मान्छे मारेर राजनीति गर्नुपर्छ भन्ने मान्छेहरू छन्। मान्छे आगो लगाउँदिनँ भन्छन्। यहाँ मान्छे मारेर 14 वर्ष बसेर तपाईँ चिफ गेस्ट, आजको चिफ गेस्ट जुन मान्छे आउनुभएको उहाँहरूको सिद्धान्त कि मान्छे मार्नुपर्छ भन्ने सिद्धान्त थियो। भले केपी ओलीले मारेको होइन, केपी ओलीले फन्दामा मात्रै परेको हुन्, तर त्यो पार्टीको निर्णय त मार्नै थियो नि त। अनि मान्छे मारेर राजनीति गरेर आएको मान्छे तपाईँ एमाले लाग्नु भयो त म छक्क परेँ। अनि तपाईँलाई त इतिहास थाहा रहन्छ, रघुजी पन्तले इतिहास पढेर आइज भनेर अर्कोलाई भन्थ्यो, तपाईँलाई अब रघुजी पन्तले भन्नु इतिहास तिमीले बुझेको रहेछ बहिनी भन्नु पऱ्यो अब तिमीलाई।
भनेपछि जुन हिसाबले बालेनलाई आरोप लाउँदै स्ट्यान्ड गरेर देश बन्दैन भने नि
त्यो बालेनलाई भनेको होइन, बालेनलाई भन्ने उनको हैसियत पनि छैन हेर्नुहोस्, किन उनी उपमेयर हो, ऊ भनेको मेयर हो। तपाईँले हेर्नुभयो भने उनलाई अब यति आरोप लागेर अब किन उनले एमालेको फोहोरलाई सफा गर्लिन् आएर भनेको, त्यो फोहोरलाई आहा कस्तो सेन्ट आयो राम्रो भनिरहेको छ क्या तिनले अहिले। हेर्नुहोस् है, तिनको भनाइले के देख्यो भने आज कस्तो सेन्ट राम्रो आयो एमाले फोहोर छ है थाहा छ, कस्तो सेन्ट आहा भनेर बसिराख्नु, यस्तो मान्छे त बरु राजनीतिमा गयो हुन्छ क्या। त्यस्तो भए सत्य कुरा बोल्नु नि। अब बोल्नु उसले सुधारेको त त्यो छ नि हाम्रो उसको हाम्रो एकजना इलामबाट जितेको युवा नेता सुवाङ नेमाङले, उसले सधैँ बोल्छ हेर, ती बरु ती त हजारौँ गुणा राम्रो, मलाई मन परेको मान्छे हेर्नुहोस् है, यस्तो गर्ने उस्तो गर्ने राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने होइन, चैत 15 को घटना राम्रो छानबिन गर्नुपर्छ भन्दै छ त्यसले त सत्य कुरा बोल्यो, युवाले बोल्ने त्यो हो क्या, बरु त्यही सुवाङबाट सिक है
सुवाङ नेमाङ जस्तो आज काठमाडौँ महानगरको जुन काठमाडौँ भ्यू टावरको प्रसङ्गलाई बालेनले स्ट्याटस लेख्दै भने कसरी महानगरलाई 1 अर्बभन्दा ठुलो क्षति हुन्थ्यो यदि यो काम भयो भने भनेर जुन लामो स्ट्याटस लेखे, त्यसले चाहिँ अनि त्यसैमा जुन प्रमुख प्रशासकीय अधिकृतलाई ढोका फोडेर हाजिर गराइएको प्रसङ्ग पनि जोडिएको छ डाक्टर साहब।
डङ्गल। त्यही त, त्यो त तपाईँले हेर्नु भने ढोका फोडेर हाजिर गराउने, फेरि उपमेयर नै जानुपर्ने ढोका फोड्न भनेपछि आफैले ढोका फोडेको छ कि फेरि हेर्नुहोस्, आफ्नै हामी ढुङ्गा हान्ने होइन, तोडफोड गर्ने होइन भन्छ नि उपमेयरले, आफ्नै नगरपालिकामा आफ्नै कार्यालयमा आफैले ढोका फोड्न लगाएर त्यो साँची बसेर ढोका फोड्न लगाएछन्। अनि यो जस्तो झुट बोलेको हुन्छ त भन्दाखेरि जतिसुकै भयो भने ढोका फोड्नु हुँदैन थियो, कानुनी प्रक्रिया पुरा गरेर नेपाल प्रहरीलाई ल्याएर ढोका फोड्नु पर्थ्यो, मुचुल्का बनाएर नेपाल प्रहरी मार्फत ढोका खोलेको फेरि त्यो फेरि जायज हुन्छ है फेरि, किन कसै घरमा डेरामा बस्ने मान्छेहरू नबस्यो भने कहिलेकाहीँ प्रहरी आएर मुचुल्का बनाएर फोडिदिन्छ नि त। उनीहरूले पनि त्यो प्रहरी नेपाल प्रहरीको साथ लिएर नेपाल प्रहरीलाई निवेदन हालेर त्यो फोड्न लगाएको भए त्यो फेरि राम्रो हुन्थ्यो। तर बाहुबली लिएर गएर उपमेयरले त्यो तोड्न लगाएको देखिन्छ नि, त्यसले गर्दा के देखिन्छ भने अनि फेरि स्टन्ट मचाउने हामी होइन के अरे, तोडफोड गर्ने होइन हामी होइन भन्दै अनि यति पचाउँछ त कसैले भन्नु न। त्यसले गर्दाखेरि बालेनले त त्यसरी तोड्न गएको छैनन्, हेर्नुहोस् है, बालेनले त नक्सा लिगल कुरा लिएर गएको छन्। एक दिन त्यहाँ तोडे एउटा बानेश्वरतिर हेर्नु भने तपाईँले, तर नक्सा लिएर घर फर्केर गएर नक्सा लिएर आएर लुएर भनेर देखाएर अनि बल्ल तोडेको थियो होइन भन्नु न तपाईँले। अब यो सबै हेर्दाखेरि कहाँ हो कहाँ बालेन, त्यो सुनिता डङ्गोल त त्यत्तिकै त्यो किन उनको अहिलेको भनाइहरूबाट देख्दाखेरि चाहिँ किन उनी अब ओह्रालोतिर गइसक्यो भनिहाल्यो, गन ठुस ठुस गनाएर चाहिँ एमालेको क्रियाकलापहरू त्यसलाई गरेसँगै कस्तो राम्रो रहेछ भन्न बाध्य भएको, ऊ त बाध्य पनि भएको होला बिचरा, तर है मेरो पद खाइदिएला कि भनेर। अब काङ्ग्रेसको मन्त्रीको पद त चैट गरिदिन्छ, अनि मलाई पनि यसले फेरि कहाँ उडाइदियो भने त बर्बाद छ भनेर भविष्यमा मेयर हुन पायो भन्ने हुन्थ्यो कि भन्ने उसलाई आश भएर उनले एमाले जतिसुकै गल्ती गरे पनि हो नेताको यही कमजोर। हाम्रो प्रदीप गिरीले काङ्ग्रेसले गल्ती गरेको कुरा गल्ती भनिदिन्थ्यो क्या, गलत हो भनिदिन्थ्यो। सुनिता डङ्गोलले हिम्मत गरेर गलत र सहीलाई सही भनिदिएको भए उनलाई हामीले ल जसरी अहिले हामीहरू विद्या भट्टराई जो शिक्षा मन्त्री उहाँको प्रशंसा गरिरहेछ नि राम्रो गर्नु हो भनेर, त्यस्तै सुनिता डङ्गोलको पनि हामी धेरै राम्रो कुरा गरेका थियौँ। तर सुनिता डङ्गोलले जब त्यो बाहुबली देखाएर लिएर गएर तोडिन् साँचो एमालेको इसारामा भन्नु पर्यो त्यसलाई त्यो, र अहिले जुन उसले बोलिन् नि तोडफोड गर्दैन एमाले भनेर, हेर बिचरा।